ल हेर्नुहोस्, धरान। धरानको कुन ठाउँ हो यहाँलाई अन्दाज लाउन सक्नुहुन्छ? पक्कै सक्नुहुन्न तपाईँ। यो हो धरान उपमहानगरपालिका वडा नम्बर 4 को यो कन्या पोखरीदेखि मुनतिरको गाउँ ढाँडे। कत्रो पानी आउँदो रहेछ, हामी हेर्छौँ अहिले। उद्घाटन। ल ओहो, धरानमा जङ्गलमा ठुल्ठुलो लिफ्ट देखेको है।
यसले पो चलाउने होइन?
यहाँ मुनि यो भूमिको
होइन, यो चाहिँ टेन्डर सिस्टमबाट काम चाहिँ भएको होइन। अनि डिभिजन कार्यालय खानेपानीले केही पैसाहरू लगाएर वडाले पनि केही पार्टिसिपेट गरेको छ। अब यो चाहिँ हामीले चाहिँ धेरै वर्ष अगाडिदेखि यसलाई चाहिँ लाने भनेर खोजेको थियो, डोकोमा पानी बोकेको देखेर, बिजोग देखेर। अनि माथि जतिखेर पनि हामी चुनावमा आउँछौँ, अब पानीको समस्या समाधान गर्ने भन्छौँ, अनि नहुने।
खोइ एकचोटि आइदियो हुन्थ्यो हाम्रो गाउँठाउँमा त झन् एकचोटि पनि घुमेकै छैन उहाँ त, मैले त देखेकै छैन यो ठाउँमा आएको ढाडे तेलेमपुरमा चाहिँ होइन।
हजुर
अब उहाँ उतै धरानतिरै व्यस्त हुनुहुन्छ, त्यही खानेपानीकै लागि त व्यस्त होला उहाँ पनि।
हजुर हजुर।
पुरै कभर पनि भएछ नि त यताको पानी पनि।
अनि जस घेरबार गरेर चाहिँ बोट बिरुवा लाउने चाहिँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई यस्तो ठाउँमा ल्याइरहेको छु जुन ठाउँको कुरा गर्दा म उभिएको धराताल, म उभिएको माटो धरान है। र धरानको एउटा यस्तो ठाउँमा ल्याइ पुर्याएँ जुन कुरा तपाईँलाई यसो सम्झिँदा अचम्म लाग्छ। ल हेर्नुहोस्, धरान। धरानको कुन ठाउँ हो यहाँलाई अन्दाज लाउन सक्नुहुन्छ? पक्कै सक्नुहुन्न तपाईँ। यो हो धरान उपमहानगरपालिका वडा नम्बर 4 को यो कन्या पोखरीदेखि मुनतिरको गाउँ ढाँडे। यो ढाँडे भौगोलिक हिसाबमा अत्यन्त विकट ठाउँ र अत्यन्त दुर्गम ठाउँ पनि हो। र यो ठाउँमा आज म यहाँ आउनुको मुख्य कारण यहाँलाई देखाउँछु। यो पाइप देखेर पनि थाहा पाउनुभयो। यो ठाउँमा खानेपानी समस्याले गर्दा आक्रान्त रहेछ यहाँ खानेपानी समस्याले यहाँका बासिन्दालाई। त्यसले गर्दा योबाट चाहिँ धेरै मानिसहरू चाहिँ खानेपानी अभावको कारण बसे सर्नुपर्ने अवस्था हुँदो रहेछ। त्यसैले यो ठाउँमा अहिले यसरी पाइप आइपुगेको रहेछ। यो बारेमा म सोध्नेछु स्थानीयवासी। र पानी उम्रिन्छ तल, बस्ती छ माथि, त्यसले गर्दा पानी चाहिँ लिफ्ट गरेर तानेर खानुपर्ने अवस्था रहेछ। र आज खानेपानीको लिफ्टिङ सिस्टम भएको ठाउँतिर लिएर जाँदैछु। ढाँडेको यो सुन्दर दृश्यहरू देखाउँदै, गाउँहरू देखाउँदै है, घाम मजाले लागेको छ। रमाइलो गाउँ रहेछ एक प्रकारले। यो साँच्चै भन्नुपर्दा मनोमोहक दृश्यहरू, हरियाली देखिन्छ। म यहाँ ओह्रालो झर्दैछु। यो धेरै पश्चिमतिरको गाउँहरूको जस्तो अनुभूत हुने खालको बाटो बनाइएको रहेछ, पदमार्ग, र घरहरू त्यस्तै खालका छन् फेरि है। म झर्दैछु ओह्रालो र स्थानीय गाउँहरू यसो हेर्दै म झरिरहेको छु। पानीको समस्या रहेछ र आज यो ठाउँ हेर्नुहोस् ल, कति साह्रो सप्रिएको तितेपाती भन्ने अनुभूत हुन्छ होइन। यो चाहिँ एउटा गल्ली रहेछ, गल्ली। यो इस्कुसको झाङहरू सुरु हुँदैछन् यतिखेर, थाङ्रा लाग्न थालेको छ। स्थानीयवासीहरू यस्तै ठाउँमा उकालो ओह्रालो गर्नुहुन्छ। र यहाँ देखिरहनु भएको छ गाईबस्तु चरन यतिखेर ठ्याक्कै मध्याह्न भएको छ। यो बस्ती हेर्नुहोस् त ल, यस्तो छ। यो बाटो चाहिँ यसरी आउने रहेछ, आउनु तर हामी यसरी आएनौँ। र गाई गोठहरू छन्। उहाँहरू यहाँका स्थानीयवासी मगर भाषा मात्रै बोल्नु हुँदो रहेछ। ल, यो चुत्रोको बोट है।
र सायद यो लाग्छ मलाई लिफ्टिङ गर्ने ठाउँ। यहाँ चारवटा फोर फेस लाइन आएको छ, हेर्नुहोस् है। बाटो कडाइ रहेछ यो। र यहाँका बासिन्दालाई खानेपानी यसरी लिफ्ट गरिएको छ यहाँ।
खोलेर हेरौँ न भन्छ।
र यहाँ गाई गोठ रहेछ, भर्खरै गाई छोडिएको छ। र यतिखेर मकै
ओ जेठो
छर्न सुरु भएको छ र मगर भाषा मात्रै बोल्नुहुन्छ यहाँका बासिन्दाहरू।
कहाँ इला रान्न
यो लिफ्ट
पहिला देवी भेना खाँदा इला ट्याङ्की चाबी लेता दिएर किन्ने किन्ने
कत्रो पानी आउँदो रहेछ हामी हेर्छौँ अहिले। र अध्यक्ष यता हुनुहुन्छ। यो पानी लिफ्ट गर्ने ठाउँ रहेछ। यतिखेर माथि छतबाट पानी झरिरहेको छ। यो ट्याङ्की, यो ट्याङ्की यहाँ मुनि चाहिँ ट्याङ्की कति लिटरको रहेछ यो ट्याङ्की चाहिँ?
75,000।
75,000 लिटरको ट्याङ्की। ल, दुई अध्यक्ष धनबहादुर राई र वडा सदस्य राजन राईको पनि आज यो उपस्थित भएको छ।
होइन, यो उताको मुहानबाट आएको यो वितरण
उहाँहरूको वडा हो।
वितरण त अनि यो माथि नै भयो त होइन र?
यो तल्लो गाउँको लागि वितरण नि, यो चाहिँ मोटर लाउनु पर्ने नि त उता।
यो माथि चाहिँ तल्लो गाउँको लागि चाहिँ उताको छ एउटा पाइप, एउटा चाहिँ
कति 75,000 लिटर?
हजुर
ओहो, भरिन्छ ट्याङ्की?
जस ओभर गइरहेको छ भनौँ न अहिले।
अहिले नै गइरहेछ।
जाँदैछ अङ्कल,
तर अब अहिले चलाएको छैन नि त। अहिले चलाएको छैन।
चालु नै भएको छैन होइन पानी त?
चालु नै भएको छैन। यो पानी कता
यहाँ जाँदैछ अब
कसरी थाहा पाउनु ओभर जाँदैछ भनेर?
यो होला सर, यहाँबाट जाँदै होला सायद।
छोडिराख्नु भएको छ कि यो
यो पाइप
ए
पाइपबाट?
उचालो उचालो
उचालौँ त, उचालौँ त, कत्रो पानी छ।
पानी त सानो नै छ होइन?
यत्तिको रहेछ,
ए
ए त्यो लिफ्टबाट आएको पानी हो यत्रो?
होइन, लिफ्ट
होइन मुहानदेखि हो,
ओभरफ्लो डाइरेक्ट मुहानबाट आएको चाहिँ
भरेर क्या यो
ए यो केही नतानिकन यत्रो पानी झर्छ निरन्तर।
केही नतानिकन
भरेर गएको पानी हो यो।
भरेर ट्याङ्की भरेर।
ओहो, लिफ्ट भयो भने त झन् यो पाइप फुल आउँछ क्या?
आउँछ सर। लगभग लगभग यो पल्लो पनि यहीँ ल्याएर मिसायो भने नि खजुरीको पानी,
हजुर हजुर
कुन हो खजुरी भनेले?
खजुरीको भनेको चाहिँ यहाँ पर त्यो कुहिरोहरू छ नि, त्यो पाखाबाट ल्याएको छ।
हजुर,
माथिल्लो तोलले चाहिँ
माथिल्लो टोलले अहिले चाहिँ खाँदैछ त्यो केटाहरूले, त्यो गाउँको मुलकै हो।
त्यो मूलकै पानी हो।
अनि त्यही पानी चाहिँ यहीँ ल्याएर थपियो भने चाहिँ हाम्रो दुई
यसको मुख्य मुहान चाहिँ कहाँ छ?
होइन, यो
मुहान यही हो सर।
यहीबाट। अनि लिफ्ट चाहिँ कसरी लिफ्ट गर्नु भनेको चाहिँ माथि पठाउनुलाई लिफ्ट हो?
हजुर हजुर,
यहाँदेखि चाहिँ माथिल्लो
ए
यहाँदेखि चाहिँ माथि
भनेपछि पानी यहाँ ट्याङ्कीमा तानेर ल्याएको चाहिँ होइन रहेछ, वितरण गर्न चाहिँ लिफ्टबाट।
तानेर ल्याएको होइन यो चाहिँ। हजुर हजुर, वितरण गर्नुको लागि चाहिँ माथिल्लो ट्याङ्कीमा
यहाँसम्म त आएछ
ए यहाँ कुवा नै भएको रहेछ होइन?
चाहिँ कुवै छ यहाँनिर।
कुवा रहेछ होइन? ए यो ठाउँ चाहिँ ठ्याक्कै के भन्छ यो कुवालाई चाहिँ?
भैँस
के पो भन्छ यो त,
भैँस
बैंस
दिगार्तुङ भन्छ, दिगार्तुङ, दिगार्तुङ खोल्सी।
दिगार्तो
भैँस जस उयो उयसमा चाहिँ भैँस उयो
त्यसरी हामी चाहिँ यहाँ अब
को रुख थियो।
पहिले चाहिँ भैँस थियो, अनि त्यही भएर भैँस जस मुहान भैँसकै मुहान होइन जेठो?
ए ल,
यो मुहानलाई चाहिँ भैँस मुहान भन्छ होइन?
बैंस मुहान।
पहिले भैँस थियो अरे पहिले चाहिँ, अहिले चाहिँ छैन।
ल, हामी यहाँ हेर्नेछौँ आज लिफ्ट गरेर पानी कत्रो जान्छ भन्ने कुरा पनि हामी।
चढ्ने पनि होइन फेरि।
नमस्कार है।
नमस्कार नमस्कार।
अघिको बाबु जस्तो देखेको थियो जस्तो माथिबाट। ठिकै छ, चढिहाल्छु।
भित्रको अवस्था पनि हेर्छौँ।
यहाँबाट गाउँमा खानेपानी वितरण गर्नका लागि लिफ्ट प्रविधिबाट गर्नुपर्दो रहेछ।
अध्यक्षज्यू आज अनुगमनमा
हेर्न आएको।
दुई अध्यक्ष भन्नुपर्छ अब।
यही हो त, यो चाहिँ रहेछ
अनि हेर्न आएको भनेको चाहिँ के हो त नि, अनुगमन होइन?
ल खुलो
ल पानी जान्छौँ है।
उद्घाटन। ल ओहो, धरानमा जङ्गलमा ठुल्ठुलो लिफ्ट देखेको है।
यसले पो चलाउने होइन?
यहाँ मुनि यो भूमिगत
मोटर मुनि।
कसरी चलाउने हो यो?
पानी रे।
चलाउने त यहीँ छ, अब यो स्टार्ट बटन हो, यो अफ गर्ने।
हजुर।
तपाईँले लिइसक्नु भएको छ, ट्रेनिङ लिइसक्नु भएको छ।
ट्रेनिङ त लिएको छैन, यो प्रविधि आएर सिकाइ त राखेको थिएँ यसो यसो गर्ने भनेर, त्यही हो त्यो।
ए
कुन कुन बेला चाहिँ पानी छोड्नुहुन्छ यहाँबाट मासतिर चाहिँ?
अहिले सुरु भएको छैन,
अहिले सञ्चालन गरेको छैन।
सञ्चालन भएको छैन।
ए
ए अहिले गएको छैन माथितिर।
अहिले माथि पाइप बिस्तारै गरेको छैन कि, त्यही भएर।
यो कति के लागतको रहेछ यो चाहिँ?
पाइप विस्तारको लागि चाहिँ
खै यो त खास
17 लाख।
कसको सहयोगमा हो यो?
20 होला हौ। यो इटरी खानेपानी हो,
20 चाहिँ हुनुपर्छ यहाँ
जिल्ला?
इटरी खानेपानी डिभिजन।
डिभिजनबाट।
ए डिभिजन खानेपानी
अनि वडादेखि पनि
पानी डिभिजन
भनेपछि
डिभिजनदेखि 15 होला, अनि वडादेखि 17।
यो चाहिँ तार
वडाबाट पनि 1-2 लाख गएको होइन, वाडाबाट।
के छ अध्यक्षज्यू यो खानेपानीको बारेमा यो अलिकति भनिदिनुहोस् न।
हजुर
यो कसको लागतमा कसरी निर्माण भयो?
निर्माण भयो।
होइन, यो चाहिँ टेन्डर सिस्टमबाट काम चाहिँ भएको होइन। अनि डिभिजन कार्यालय खानेपानीले केही पैसाहरू लगाएर वडाले पनि केही पार्टिसिपेट गरेको छ। अब यो चाहिँ हामीले चाहिँ धेरै वर्ष अगाडिदेखि यसलाई चाहिँ लाने भनेर खोजेको थियो, डोकोमा पानी बोकेको देखेर, बिजोग देखेर। अनि माथि जतिखेर पनि हामी चुनावमा आउँछौँ, अब पानीको समस्या समाधान गर्ने भन्छौँ, अनि नहुने। अनि यो अब लाइन विस्तारहरू पनि थियो नि त, माथि थियो लाइन, अनि त्यो हिसाबले माथि ट्याङ्की चाहिँ थियो फेरि पुरानै पुरानो ट्याङ्की, तर गाई बस्तुलाई खुवाउनेदेखि भाँडाकुँडा गर्नेदेखि लिएर एकदमै दुःख थियो क्या।
हजुर। ए
अनि यो चाहिँ यसपालि अब बन्यो, जे जसरी भए पनि। अब त्यहाँमाथिको बुढा मान्छे खुसी पनि हुनुभएको छ आज उहाँले भन्नु पनि भयो। अब जस माथि पानी बोक्न नपर्दाको सब पनि त राम्रो कुरा छ नि त। यो एउटा अहिलेको देखिने काम यो चाहिँ, तर अझै यो चाहिँ बृहत रूपमा चाहिँ हाम्रो मुरारी सुवेदी र मन्जु म्यामले केन्द्रबाट नै 2-4 करोडकै योजना पार्ने भनेर उहाँले माथि पनि पेश नजर भएको थियो, आउँछ भन्नुहुन्थ्यो। तर त्यहाँबाट चाहिँ नआएर अब यो डिभिजन कार्यालयबाट थोरै सानो रकम यहीँ दानाबारी हर्दियाको लागि आएको छ, सुमन्टार मन्टारको लागि आएको छ, पत्रङबारीको लागि आएको छ नि त, 15-20 लाख 10 लाख आएको छ।
थोरै थोरै।
त्यस्तै यो पनि दुईजनाले दिएको पैसाले गरेकोमा अब यो चाहिँ धेरै यो चाहिँ उपलब्धि। जस्तो यहाँ उकालोबाट पानी लगेर जानु समस्या केही पनि होइन होइन, तर तल मुनि भएको पानीलाई माथि लाने कुरा चाहिँ ठुलो समस्या क्या। त्यसो हुनाले यो यसले चाहिँ खालको यहाँको जीवनस्तरमा अब खाने पानी त हरेक कुरामा लाग्छ नि त, नुहाउनेदेखि लिएर वस्तु कुकुर वस्तु भाउदेखि मान्छे सबैलाई लाग्यो नि त, खानुसम्म लाग्यो। अब त्यसो हुनाले आज यो बनेको हेर्न आएको कि कस्तो खालको बन्यो भनेर हेर्न पनि
जस एक प्रकारको अनुगमन भयो।
आएको।
राजन सर, यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा निश्चय पनि हामी जनप्रतिनिधि भन्दाखेरि यो काम बन्दाखेरि यो चाहिँ हामी बडो खुसी लागिरहेको छ र स्थानीयलाई जुन खालको एउटा पानीको चरम अभाव पनि थियो र यो ग्रामीण रूपमा यो पानीको मुहान चाहिँ तल र बस्ती चाहिँ माथि भएको कारणले गर्दाखेरि यो जुन लिफ्टिङबाट मात्रै सम्भव थियो, त्यो लिफ्टिङबाट सम्भव भएको कारणले गर्दा यो जुन खालको एउटा अथाह प्रयासबाट स्थानीय लगायत हामी जनप्रतिनिधि लगायतका नेतृत्वहरूले यसमा पहल कदमी गरेर जुन खालको बजेट विनियोजन गरिसकेपछि
अब अहिले चाहिँ तपाईँ
हजुर।
यो चाहिँ अब यहाँ विनियोजन भएको छ र यो लिफ्टिङको सुरुवात भएको चाहिँ बडो
ओहो, ल पानी पनि हेरौँ है, पानी त भरिरहेछ।
पानी
यो चाहिँ उदाहरणीय
ओहो, ल
भरेर पनि जाँदै गरेको।
बनेको छ।
हजुर हजुर।
यसले चाहिँ यहाँको स्थानीयलाई यसले चाहिँ धेरै राहत दिएको छ भन्ने लाग्छ। यहाँ चाहिँ विशेष गरी चाहिँ पानीको अभावको कारणले बस्तीहरू चाहिँ खाली भइरहेको अवस्थामा अब यसले चाहिँ एउटा चाहिँ नयाँ आयाम थपेको छ र आउने क्रम यसले चाहिँ एउटा नयाँ टेवा दिन्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले हामी खुसी छौँ र जुन खालको हाम्रो कार्यकालमा यो बन्नु वडाको चाहिँ हामीले 5 लाख रुपियाँ विनियोजन गरेका थियौँ होइन, र यो प्रदेशबाट आएको छ।
है यो वडाको कति लागत हो यो चाहिँ?
धेरै चाहिँ यो क्रमगतमा थियो क्या, योभन्दा अघिल्लो वर्ष पनि 10 लाख रुपियाँ आएको थियो। यो मुहान संरक्षण भनेर मुहानबाट उता पनि छ, यहाँ मुहान यतापट्टि पनि छ, अहिले हामी हेर्छौँ त्यहाँनिर त्यो पनि।
होइन यहाँ माथिको पानी
त्यसो भएको कारणले गर्दाखेरि यो उदाहरणीय काम भएको छ यो ठाउँको लागि चाहिँ।
है
यसले चाहिँ विशेष गरी यहाँको स्थानीयलाई अब अझ झन् आकर्षण बनाउँछ जस्तो लाग्छ मलाई, किनभने पानीको कारणले विस्थापित हुँदै गरेको यो गाउँ चाहिँ पानीको एउटा सुविधा भएपछि त मान्छे त्यत्तिकै आकर्षण हुन्छ यहाँको वेदरहरूदेखि लिएर यहाँको ठाउँहरूदेखि। त्यसो भएको कारणले गर्दा यसले एउटा नयाँ आयाम थप्छ र हामी जनप्रतिनिधि भइरहँदा हामीलाई पनि यसले चाहिँ एउटा टेवा पुग्छ भन्ने हामीलाई लागेको छ र हामीलाई बडो खुसी लागेको छ।
हस्, धन्यवाद। निर्माण सम्पन्न भइसकेको रहेछ तर उद्घाटन भएको छैन विधिवत रूपमा यो ठाउँमा है। निर्माण चाहिँ सम्पन्न भयो तर उद्घाटन भएको छैन है।
हस्तान्तरण भएको छैन, हस्तान्तरण
हजुर, हस्तान्तरण निर्माण व्यवसाय अहिले चाहिँ के भन्नुहुन्छ? अध्यक्षज्यूहरू आउनु भएको छ, तयारी भएको रहेछ।
हजुर, तयार चाहिँ भइसके होइन।
तर अब उद्घाटन गर्नको लागि चाहिँ त्यो अब पाइपहरू विस्तार भएको छैन।
यो पाइप विस्तार पनि भएको छैन हौ सर, खोइ फेरि ट्याङ्कीसम्म त पुगेर अब
ए त्यो माथि आएको पाइप त्यसकै हो,
अनि
दुःख सार्ने नै हुन्छ।
हजुर हजुर, त्यो माथिको जुन यहाँ घर घरमा पहिला पाइप विस्तार गर्ने अनि मात्रै यो चाहिँ उद्घाटन हुन्छ भन्ने।
तर पानी चाहिँ भरिसक्यो
पानी चाहिँ भरिसक्यो जे होस्।
पानी
यो चाहिँ
पानी त भरोसा क्युरिङ हुँदै गर्छ नि त
रेडी भइसक्यो।
हजुर
है। 75,000 त पानी अलरेडी छ अहिले होइन?
अलरेडी माथि यहाँबाट।
भनेपछि चाँडै चाहिँ यसलाई पानी विस्तार, पाइप विस्तार गरिदिएर पानी वितरण गरोस् भन्ने है।
हजुर, यो चाहिँ हाम्रो चाहना।
यो चाहिँ कता कता जान्छ अब?
यो भनेको चाहिँ हाम्रो ढाडे र तेलेनपुरको लागि मात्रै हो।
ढाडे तेलेमपुरवासीलाई पुग्छ।
यसको त विकल्प पनि छैन नि त, यो नगरी यहाँ माथि पानी पुऱ्याउने छैन।
हजुर एकदम।
सम्भावना छैन है। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार सर, मेरो नाम दिनेश कुमार मगर हो।
तपाईँ चाहिँ
यही खानेपानीको उपाध्यक्ष।
उपाध्यक्ष भनेपछि यो माथिल्लो बस्ती तपाईँको?
हजुर, हाम्रो माथिल्लो बस्ती।
तपाईँको चाहिँ अब पानी आफै जाँदैन, लिफ्ट गरेपछि मात्रै जाने भयो।
लिफ्टिङ गरेर
के छ पानीको कस्तो अवस्था अहिले, कसरी पानी खाइरहनु भएको छ, कसरी जो
अहिले त बोकेर नै खाइराखेको छ माथिल्लो टोलले पनि।
है, कहाँबाट बोक्नुहुन्छ?
हजुर, यहीबाट, यही मुहानबाट, त्यहीबाट।
त्यहीँबाट कुवाबाटै। भनेपछि अब त यता आयो नि,
अब त तयार चाहिँ भयो, अब विस्तार चाहिँ पाइप विस्तार गरेपछि सञ्चालन हुन्छ होला।
भनेपछि चाँडै पाइप विस्तार गरिदियोस् र यो हस्तान्तरण पनि होस् भन्ने रहेछ नि यहाँहरूको।
हजुर हजुर हजुर।
भनेपछि धेरै चाहिँ मान्छेहरू यहाँ खानेपानी अभावको कारण, खानेपानी नभएको कारण चाहिँ बसै सरेका छन्।
हो, माथिल्लो त थुप्रै सऱ्यो नि, यो कटुवाल थियो, 5-6 घर थियो, उनीहरू पनि गइसक्यो।
कति सरे?
यता नाम्चे यता मधेसतिर, यता परियारहरू थियो पर, उनीहरू पनि सऱ्यो।
ए कटुवालहरू उनीहरू पनि गए।
हजुर गए। पानीकै अभावले यो अब गाईबस्तुलाई अब एउटा गाईले एक गाग्रो खाइहाल्छ होइन, अनि धेरै दुःख भएर गइसक्यो।
हो हो हो। ए भनेपछि बसाइ सर्नुको मुख्य कारण भनेको पानी अभाव।
पानी नै हो, पानी पानी।
अब तपाईँ उपाध्यक्ष हुनुहुन्छ, अब यसलाई कहिलेसम्ममा सञ्चालनमा ल्याउने कुरा भइरहेछ?
खोइ अहिले अब इन्जिनियर साहब आउँछ भन्थ्यो, अब कहिले आउँछ त्यसपछि मात्रै थाहा भएको।
पाइप विस्तारै भएको छैन। कति लाग्ला अब यो पाइप विस्तार हुनलाई चाहिँ?
खोइ अब कति लाग्छ हौ, मलाई थाहै पर्दैन।
आज अध्यक्षज्यू आउनु भएको छ, वडा सदस्यज्यू तपाईँ गाउँमा आउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर
चाँडै यो सञ्चालनमा ल्याइदिनुहोस्।
हजुर, हामी त त्यही भन्छ नि, अब चाँडै सञ्चालनमा ल्याओस् होइन।
हजुर
अब खोइ भनी त राखेको छ, अब हुन्छ हुन्छ भन्छ, अब भन्छ होला।
है, भनेपछि यो त्यत्तिकै पानी भरिरहेको छ।
हजुर,
कति भयो यो निर्माण सम्पन्न भएको?
पानी त यो त निकै भयो नि, निर्माण सम्पन्न भएको त अब कुरी साना हो
पानी लगाएर यसरी सम्पन्न भएको 6-7 महिना भइसक्यो।
भइसक्यो। यो होइन, यो बिजुली लाइन चाहिँ भर्खर
त्यही भएर अघि एकजना बारिश आउँदै हुनुहुन्थ्यो।
बिजुली लाइन चाहिँ भर्खरै हो, तर जस यो
1-2 हप्ता भयो
तर उसो भए त यतिखेर पाइप विस्तार गरेर बिजुली जोड्ने बित्तिकै विस्तार के अरे पानी छोड्नुपर्ने हो नि त, होइन?
पाइप र उयो
छोड्नु पर्ने हो।
यो अलिकति चाहिँ वडा अध्यक्ष, जनप्रतिनिधि, मेयर साहबहरूले पनि ध्यान नदिया हो क्या हो
खै मेयर साहब त यहाँ आउनै हुन्न।
है?
हजुर
यत्रो 75,000को ट्याङ्की बनेको छ होइन?
हजुर, हो नि त।
के भन्नुहुन्छ उहाँलाई? आइदिनुहोस्।
खोइ एकचोटि आइदियो हुन्थ्यो, हाम्रो गाउँठाउँमा त झन् एकचोटि पनि घुमेकै छैन उहाँ त, मैले त देखेकै छैन यो ठाउँमा आएको, ढाडे तेलेमपुरमा चाहिँ होइन।
हजुर
अब
हजुर
जो अध्यक्ष सदस्य चाहिँ आउनुभयो,
उहाँ उतै धरानतिरै व्यस्त हुनुहुन्छ, त्यही खानेपानीकै लागि त व्यस्त होला उहाँ पनि।
हजुर।
यहाँ पनि आइदियो हुन्थ्यो होइन, यसो कल गरिदियो हुन्थ्यो।
आखिर यो खानेपानीको लागि पहल गरिदिनु भए राम्रो हुन्थ्यो होइन?
हजुर हजुर, त्यही।
भनेपछि अब निर्माण सम्पन्न भएको 6-7 महिना र बत्ती जोडेको चाहिँ 1-2 हप्ता भइसक्यो, तर अझै पनि चाहिँ केही उ नहुँदाखेरि त दुःखको कुरा हो नि त।
हजुर हजुर, हो नि।
घरमा पुगेको छैन पानी भनौँ न।
अब यता त तानेर लैजान प्रब्लम भएन
प्रब्लम छैन यता। अब
होइन? उकालो उकालो चाहिँ कति घर माथि चाहिँ?
माथि त्यस्तै 8-9 घर छ होला हौ,
8-9 घर।
8-9 घर।
कन्या पोखरीदेखि कति मिटर तल छ यो अहिले?
यो 100 किलो अलिक धेर हो, 100 मिटर, 100 मिटर अलिक धेर हो।
100 मिटर समथिङ। यो ठाउँमा मेयर साहब आइदिनु भएर यसलाई पनि हल गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने होइन?
राम्रो राम्रो हुन्थ्यो।
के भन्नुहुन्छ तपाईँ चाहिँ?
जस हामीलाई जस मेयर सब आएर जस जस भइरहेको कामलाई होइन, जस चाँडोभन्दा चाँडो घरमा जस हामी त युवा त ठिकै छ, बोक्नु सजिलो हुन्छ होइन, बुढापाकाहरूलाई आमा बुवाहरूलाई जस घरमै पुगोस् पानी, सजिलो होस् होइन, दुःख नपरोस् भनेर चाहन्छु।
हजुर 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 हजुर,
जस त्यो त्यसको लागि चाहिँ आइदिनुहोस्, त्यसलाई चाहिँ काम जस सजिलो रूपमा बुवा आमालाई चाहिँ पारिदिनुहोस् भन्न चाहन्छु।
आइदिनुहोस्। हस्, धन्यवाद। यो ट्याङ्की बनिसकेको रहेछ, 6-7 महिना भइसकेको रहेछ। 75,000 लिटरको ट्याङ्की बनेको छ र यो बत्ती जोडिएको चाहिँ केही दिन मात्रै भएको रहेछ, हप्ता त्यस्तो दिन मात्रै भएको रहेछ।
र यहाँ परतिरबाट मुहान र खानेपानीको अभियानमा सक्रिय रहनुहुने मेयर साहबको चाहिँ उपस्थिति भइदिएर यो हाम्रो दुर्गम गाउँको यो ठाउँमा बनिसकेको ट्याङ्कीलाई नै सुचारू गरिदिनु भए यति राम्रो हुन्थ्यो भन्ने भन्नुभएको छ। साँच्चै यो एकदम चित्त बुझ्दो छ।
हजुर,
यो चाहिँ मुहान रहेछ। यहाँ पहिला कुवा थियो र बैंस खोला भनिन्थेछ पहिला। अहिले यत्रो पानी मजाले झरिरहेछ। यो गाईबस्तुलाई पानी खाने पनि भयो होइन अध्यक्ष? सफा सङ्लो छ कि कस्तो छ पानी? यहाँ यता चाहिँ गाईले टेकेर होला।
यही पानीको मन रिचार्ज होस् भनेर माथि हामी पोखरी यही पानीको पोखरी रिचार्ज होस् भनेर माथि पनि बनाइदिएको छौँ पोखरी
हजुर हजुर, पोखरी। ओहो, अहिले चाहिँ यो पाइपबाट चाहिँ पानी ट्याङ्कीमा गइरहेछ। 75,000 त भरेछ अध्यक्ष तपाईँको वडाको शिरमा। जस्तै उहाँहरूको यहाँको बासिन्दाको कुरा के आयो भने,
अनि अरू चाहिँ हाम्रो यो घेराबारा पनि यसो
ओहो,
गरौँ न।
हेरिदिनु पऱ्यो है।
अब यसैपल्ट होइन, अब आउने बजेटले
हजुर,
कसरी घेराबारा चाहिँ गर्न आँट्नु भएको छ?
यो चाहिँ
हामीले चाहिँ यो अलिकति जङ्गल छ त्यो एरियालाई चाहिँ कभर गरौँ भनेर
तारले
ए,
अलिकति यो
तार जाली।
तारले मात्रै
हजुर,
सक्दा त माथि त्यो पोखरीदेखि उतै ल्याउनु पर्छ नि, सबै के अरे पानीको
कन्या पोखरी।
त्यो धेरै खर्च हुन्छ होला माथिदेखि
उ छ नि त होइन।
मुहानै मुहान यहाँ चाहिँ
जस यो एरिया चाहिँ जङ्गल देख्ने एरिया चाहिँ
यहाँ त देवी थान छ कि क्या हो?
माथि देवी थान छ सर।
माथिल्लो चाहिँ
कन्या पोखरीमा चाहिँ
माथिल्लो चाहिँ देवी थान।
ए,
अनि जस यो एरियामा चाहिँ जस धेरै घेराबारा गऱ्यो भने चाहिँ जस
यो चाहिँ होइन, अब त्यति सुक्दैन यो पानी चाहिँ होइन, अब अहिले जति सुकिसक्यो
फेरि यो पानी पुरै कभर पनि भएछ नि त,
जस्तो सुक्खामा पनि सुक्दैन।
सुक्दैन मतलब।
यो पानी पुरै कभर पनि भएछ नि त, यताको पानी पनि
यत्रै हो। हजुर, अनि जस घेरबार गरेर चाहिँ बोट बिरुवा लाउने चाहिँ हाम्रो योजना छ भनौँ
यता पानी जानै
ए ए
गाउँले लाउने चाहिँ यो
यो कति डिप गएको
यो त डिप गएको छैन,
यो निकै
निकै घेरबार लगाएर
अब यति नै हो,
लगभग लगभग कति मिटर मुनि छ?
चाहिँ बोट बिरुवा लाउने भनेर चाहिँ योजना छ गाउँले चाहिँ
छैन मुनि
2-3 मिटर होला।
ए ए,
भनेर चाहिँ माग गरेको हामीले।
छैन।
यो चाहिँ पुरानो ट्याङ्की होला तल लानेहरूको लागि।
हजुर, यो पहिले हो, सबभन्दा पुरानो छैन।
अहिले चाहिँ त्यो सञ्चालन छैन।
चट्टान निक्ल्यो होला नि त,
अब अहिले डाइरेक्ट यो पानीबाट गइरहेछ,
हजुर,
पानीको मुहान त माथितिर
ट्याङ्की भरिरहेछ है।
यो चाहिँ छेकेको हो नि त।
यही हो, यो पाइप हो यहाँ सञ्चालन भइरहेको छ यो नयाँ ट्याङ्कीमा।
ल, ओहो,
जस हामीले जस तल गाउँले चाहिँ खाइरहेको छ यो सानो पाइप हो।
ए अहिले तल अघि हामी देखेको यही पाइप।
हजुर, यो सानो पाइप हो। जस यो नयाँ ट्याङ्कीले चाहिँ अझै।
चाहिँ यहाँ जोडिनु पर्छ
निकै ठुलो पानीको मूल रहेछ नि त यहाँ त।
हजुर,
ठुलै छैन हौ सर।
तर यो पनि यत्रो, अनि त्यो तल अघि हामीले देखेको पानी यही रहेछ नि त तल, होइन?
यत्रै बगिरहेछ त्यहाँ पनि,
यत्रै हो।
हो हो
यो होइन त, त्यही हो, त्यो र यो,
यो खाल्टै हो, यो पनि खाल्टै हो।
यहाँबाट पनि गइरहेछ नि सर, होइन?
यो तिनवटा पाइप भनौँ न यो
त्यो र यो
यहाँबाट पनि गइरहेछ नि,
यहाँबाट पनि गइरहेको छ, यत्रै छ सानो।
यहाँबाट पनि गइरहेछ।
र पनि पुग्छ यसले,
है, धेरै राम्रो।
अझै पुगिरहेको छ। अनि भोलिको लागि चाहिँ अझ जस योभन्दा बढी होस् भनेर
पुग्छ यसले।
त्यहाँ
चाहिँ
हजुर,
पानी जम्मा दिने
वृक्षारोपण गर्नु पर्यो भनेर चाहिँ त्यो लागि चाहिँ।
लु यहाँहरूलाई धन्यवाद, यहाँहरूलाई धन्यवाद। हामी फर्किँदा अब त्यो विषयमा आइतबारतिर अब यो बजेटिङको टाइममा तपाईँहरूले यसो फोन गरेर उपलब्ध साधनलाई भन्दा पनि भयो होइन,
ल अब हामी फर्कँदैछौँ।
के गर्नुपर्छ, आउनु सल्लाह गरौँला।
के कस्तो गर्नु
तपाईँलाई सामान्य भवन चाहियो कि त्यो पाइप चाहिँ के गर्नु सक्छ त्यो गर्नु। यसपालि चाहिँ गरौँ।
अनि अध्यक्षज्यू, यसको लागि र माथि कन्या पोखरीको लागि चाहिँ जस तारजालीको लागि चाहिँ जस मेन चाहिँ जरुरी यो चाहिँ वृक्षारोपणको लागि
तार पनि भन्ने हुन्छ कि यो खाने, यसलाई चाहिँ फेरि कम्पाउन्ड नगरी नहोला जस्तो छ क्या।
कम्पाउन्ड त गर्नै पर्छ।
गाई यता चर्छ नि त,
माथि जस बच्चाहरू
गाई चर्छ भने यसलाई कम्पाउन्ड चाहिँ गर्नुपर्ने।
यो त यति त भइहाल्यो सर, यता चाहिँ यहाँदेखि यहाँसम्म मात्रै यति गर्नु पाइयो
खाल्टामा नपरोस् भनेर।
यसरी यसरी यति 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 गर्नु पायो भयो।
भने पनि
अनि माथि त्यो पोखरीको लागि पनि,
यता नरहोस् भनेर
ल
त्यो खाल्टाको लागि पनि।
ल
ल
लु, आज तपाईँहरूको यो अपिल यहाँ अपडेट भइसकेको छ। तपाईँहरूले एमटिभी अनलाइनमा र धरान अनलाइनमा हेर्नुहोला। अनि यो चाहिँ डेली आउँछ, डेली पटक आउँछ। यो चाहिँ तपाईँहरूसँग भेटघाट गर्न पनि आएको। अर्को कुरा चाहिँ तपाईँहरूले अब भोट जिताएर चाहिँ हामीलाई अध्यक्ष सदस्य बनाउनु भयो, तपाईँहरूलाई भेट्नु पनि आएको। अर्को कुरा चाहिँ अब बजेटिङ गर्नुपर्ने अवस्था पनि छ नि त। त्यो भएर तपाईँहरूको आवश्यकताहरू के हो तपाईँहरूको मुखबाट सुन्न पाउँदा राम्रो। तपाईँहरू निवेदन हालिदिनुहुन्छ के हो के हो हामी पनि बुझ्दैनौँ होइन। तपाईँले भनेको कुरा अब हामी त्यसलाई चाहिँ वास्ता नगरेको हुन्छ। अब यहीँ आउँदा भन्दाखेरिको कुरा चाहिँ धेरै कुराहरू हुन्छ नि त। लु यहाँहरूलाई धन्यवाद। के छ
एउटा हामीलाई सामुदायिक भवनको लागि चाहिँ यसो यसपालि नै गरिदियो।
जग्गा चाहिँ फेरि भिरमा नखोज्नु होला, एकदम चौरीमा,
ए भिरै छ अब कहाँ,
फेरि सर यहाँ जो
यहाँ पर्तिर एकचोटि हेरौँ न त्यहाँ
चौरी हेर्नुहोस् तपाईँले त्यो
हाम्रो पाहाडमा भनेको भिर मात्रै छ होइन, सम्म चाहिँ अब
यो डाँडासम्म जाउँ न त सर, त्यहाँ।
ल एकचोटि हेरौँ।
त्यहीँदेखि माथि जानु।
हजुर, त्यतिखेर पूर्व जनप्रतिनिधि पनि हुन्छ।
हजुर, म एउटा
हजुर दाजु
एक कार्यकाले भन्छ
54 सालमा उब्जाएको नै कम्युनिस्ट हामीहरू।
ओहो ओहो दाजु नमस्कार।
अनि उहाँले यो गढै कङ्ग्रेसको
हजुर,
यहाँको शुभ नाम?
मेरो प्रेमबहादुर मगर।
तपाईँ यहाँको वडा सदस्य, वडा अध्यक्ष कि वडा अध्यक्ष?
हजुर, थाहै हो। हजुर, अध्यक्ष नै। हजुर,
54
कति सालको?
54 सालको
54 सालको।
भनेपछि त्यतिखेर अहिले कति फरक छ दाजु यहाँ?
यहाँ अब त्यहाँदेखि यसो त अब अहिले हुँदैछ भनौँ न, त्योभन्दा त कति के हुँदैछ अझ।
है,
54मा हामीहरूले चाहिँ यो प्रजातन्त्र हरायौँ।
जन्म दियो, जन्म दियो,
अनि त्यहाँदेखि
प्रजातन्त्र हराए होइन?
जन्म दियो
ल, भनेपछि अहिले राम्रै भएको छ।
हजुर
आज अध्यक्षज्यू आउनुभयो, वडा सदस्यज्यू आउनुभयो तपाईँको गाउँमा, कस्तो लाग्यो?
हजुर ठिकै छ त भन्दैछु। हेर्नु, तपाईँ पनि हामीहरूले ल्याएको उहाँहरूलाई चाहिँ हामीहरूले लै भने जिम्मा दिएको छु, उहाँहरूले गरिदिनु पर्यो।
अह है, हस् हस्, धन्यवाद।
हामीहरू त हजुर।
उहाँ पूर्व जनप्रतिनिधि हुनुहुँदो रहेछ, वडा सदस्य, वडा अध्यक्ष।
आउनुहोस् आउनुहोस्, उता पर हेर्नु आउनुहोस्।
हामी जाँदैछौँ र यहाँ एउटा सामुदायिक भवनको कन्सेप्ट आइरहेछ र यहाँ त बाटो पनि आछ। हामी त जाँदैछौँ। के रहेछ त यहाँ उहाँहरूको है, कस्तो ठाउँमा बन्दैछ? आज वडा अध्यक्ष, वडा सदस्य, धरानचारका जनप्रतिनिधिसहित हामी छौँ यतिखेर। यो अघि नै मैले भनेको थिएँ, एउटा ग्रामीण परिवेश, एउटा ग्रामीण क्षेत्रमा छौँ यतिखेर होइन। यो धरानचार, यो माटो, यो भूगोल धरान हो, तर दुःखको कुरा भौगोलिक विकटताले गाँजेको समस्या समस्या छ है। कुन ठाउँ चाहिँ यहाँ तपाईँले छान्नु भएको छ?
यहाँ चुज गर्नुभएको रहेछ।
यो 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 दुधुलेको रुख भएको
हजुर हजुर,
अलिक डाँडा काँडा पनि छ होइन,
नजिक पनि बाटोदेखि
कुन चाहिँ भन्नुभयो?
यही यही हो,
अस्ति त यता देखाउँदै हुन्थ्यो।
यही हो। यता
सामुदायिक भवन।
पिलर
कुनै छैन रहेछ।
पिलर चाहिँ धेरै ठुलो दिनु,
तिनवटा पिलर दिनु पऱ्यो, ठुलो पनि दिनु पर्दैन। 12 बाई 12 को पिलर दिँदा भइहाल्छ। तिनवटा पिलर दिएर माथि ठ्याक्क ल्याएर यहाँदेखि यो सेक्सनमा राखेर गरिदियो।
यो लेभलमा।
पाइप त हुँदैन।
यो अलि योभन्दा मुनि मुनि गर्दा पछि ढलाइ गर्दा ठ्याक्कै आउँछ।
100जना मात्रै अटियो भने पनि भइगयो सर, होइन? 100-150जना अटियो भने भइगयो।
तलबाट त्यो पिलर चाहिँ दिने कि फलाम चारवटाको दिँदा हुन्छ हौ।
पिलर दिएर कि फलामको दिँदा पनि हुन्छ। त्यो यो खन्ने अनि वाल लाउने काम चाहिँ गर्नु हुँदैन है।
त्यो
पिलर चाहिँ राम्रो होला फलाम भन्दा है।
पिलर दिएर नि पर हात्ती पाइले बनायो, पिलर दिएर चाहिँ तिनवटा पिलर दिएर चाहिँ
अनि फेरि यो माथि ल्यायो अनि यहाँदेखि उता पुरा उ गरिदियो होइन, अनिदेखि माथि टिनको छाना लगाइदियो, सकिहाल्यो नि।
फलाम चाहिँ अलिकति लामो समय बस्दैन के त्यही।
अनि यता यतातिरबाट
त्यो गरौँ न, 12 बाई 12 को पिलर छानिहाल्छ नि।
अत्यन्त सुन्दर यो
ल ठिक छ, के हुन्छ हामी हुन्छ त्यो घेराबाट यो भयो खानेपानी विस्तारको, त्यो खानेपानीको तल फेरि बिहान बुझ्नु पऱ्यो पहिला डिजाइन कार्यालयमा, त्यस पश्चात हेर्नुपर्छ है।
ढाँडे।
ल लु हामी लाग्यो त।
ल,
फिक्स यही हो त सर।
ल अब तपाईँहरू
सम्पूर्णलाई हामीसँग निकै लामो समयसम्म चाहिँ वडाको समस्याको बारेमा उहाँले आफ्नो कुराकानी गर्नुभयो र आफ्नो भनाइ राख्नुभयो।
सर यतैबाट जानु नि।
होइन होइन, हामी यस्तै जान्छौँ माथि बाइक छ नि।
यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। ढाँडेबाट हामी पनि बिदा हुन्छौँ है। हस्, धन्यवाद, नमस्कार।